अब चाहिँ आजबाट हामी युनिट 2 स्टार्ट गर्ने। युनिट 2 चाहिँ मेन टाइटल चाहिँ यसको जीवनोपयोगी सिपका रूपमा डिजिटल सिपहरू तथा सामान्य अनुसन्धानका सिप छ। यसमा चाहिँ तिमीले अब कम्प्युटर रोजेछौ भने अप्सनलमा तिमीलाई यो ट्रान्सलेट गरेर लेख्न आउँछ भने त सजिलै हुन्छ। अब कम्प्युटर रोजे छैनौ भने पनि चिन्ता लिन पर्दैन, म छु पढाइदिन्छु है। पार्ट 1 चाहिँ डिजिटल साक्षरता हो। अनि यसमा चाहिँ इन्टरनेटको विकास भएपछि सूचना तथा प्रविधि क्षेत्रमा नियमित विकास र तिनको प्रयोगले सबै क्षेत्रमा प्रभावित पारेको छ। त्यो होइन, इन्टरनेट विकास भएपछि चाहिँ यो संसारलाई नै ग्लोबल भिलेज टाइपको मानिन्छ कि सानो गाउँ जस्तो भयो नि त, सबै सूचना आदान प्रदान गर्न कस्तो सजिलो भयो होइन। शिक्षा, उद्योग, व्यापार, पर्यटन, कृषि, चिकित्सालय लगायतको विभिन्नहरू प्रविधिहरू हुन्छ नि, सूचनाले एकदम सजिलो बनाएको हुन्छ कि सूचना र सञ्चार प्रविधिले, बुझ्यौ? कम्प्युटर, इन्टरनेट तथा अन्य माध्यमको प्रयोग गरेर तथ्याङ्क सङ्कलन गर्ने, तथ्याङ्क सङ्कलित तथ्याङ्कलाई प्रशोधन गरी सूचना परिवर्तन गर्ने, प्रशोधित सूचनालाई भण्डारण गर्ने र उक्त सूचना प्रयोगकर्तालाई उपलब्ध गराउने कार्य नै सूचना तथा सञ्चार प्रविधि हो। यो 1 मार्क्समा आउन सक्छ। यो घोक, फेरि भन्छु म, बरु 5 चोटि भन्छु, सम्झियो। कम्प्युटर, इन्टरनेट तथा अन्य माध्यमको प्रयोग गरेर, कम्प्युटर, इन्टरनेट तथा जुनसुकै माध्यमको प्रयोग गरेर भयो नि तथ्याङ्क सङ्कलन गर्ने। तथ्याङ्क भनेको के हो? डेटा, डाटा नि भन्छ, कोही कोहीले डेटा नि भन्छ, डेटा हो खास चाहिँ। सङ्कलित तथ्याङ्कलाई प्रशोधन गर्ने, त्यो इनपुट गरेको हुन्छ नि त हामीले डाटाहरू, त्यसलाई चाहिँ प्रोसेसिङ गराउने के, अनि सूचना परिवर्तन गराउने। अब सूचनालाई परिवर्तन गराउनु पर्यो, युजफुल बनाउनु पर्यो, अनि प्रशोधित सूचनालाई भण्डारण गर्ने, स्टोर गर्ने होइन, अनि उक्त सूचनालाई प्रयोगकर्तासँग पुर्याउने। अब सूचना स्टोर गरेकोलाई युजरहरूसँग पुर्याइदिने, त्यसलाई सूचना तथा सञ्चार प्रविधि भन्छ। फेरि अब एकचोटि सम्झियो, कम्प्युटर, इन्टरनेट तथा अन्य माध्यमको प्रयोग गरेर तथ्याङ्क सङ्कलन गर्ने, सङ्कलित तथ्याङ्कलाई प्रशोधन गरी सूचना परिवर्तन गर्ने, प्रशोधित सूचनालाई भण्डारण र उक्त सूचनालाई प्रयोगकर्तासम्म उपलब्ध गराउने काम नै सूचना तथा सञ्चार प्रविधि हो। अब हेर, मैले नेपाली मेरो त्यस्तो राम्रो छैन, त्यही भएर इङ्ग्लिसमै एक्सप्लेन गर्छु धेरै जस्तो वर्डहरू। अनि अब इङ्ग्लिस मिडियमको हुन्छ भने त ठिकै हो, नेपाली मिडियमलाई चाहिँ अलिक नमन पर्ला यो कुरा। अब मेरो अलिक कमजोर नै छैन, त्यस्तो हेर्न चाहिँ पाउँदैन है। यसलाई छोटकरी रूपमा सूचना प्रविधि IT भन्ने गरिन्छ। IT त अब सबले सुन्यो होला होइन, सूचना प्रविधि भनेकै IT हो के, इन्फर्मेसन टेक्नोलोजी, बुझ्यौ? सूचना तथा सञ्चार प्रविधिको प्रयोग गरी कुनै पनि सूचना प्राप्त गर्ने, मूल्याङ्कन गर्ने, सिर्जना गर्ने र सञ्चार गर्ने क्षमतालाई डिजिटल साक्षरता भनिन्छ। यो डिजिटल साक्षरताको डेफिनेसन नि सम्झिराख। सूचना तथा सञ्चार प्रविधिको प्रयोग गरी कुनै पनि सूचनालाई प्राप्त गर्ने, मूल्याङ्कन गर्ने र सिर्जना गर्ने क्षमतालाई डिजिटल साक्षरता भन्छ। के गर्ने? सूचना प्राप्त गर्ने, त्यो सूचनालाई मूल्याङ्कन पनि गर्न पर्यो, सिर्जना र सञ्चार गर्ने क्षमतालाई डिजिटल साक्षरता भन्छ होइन। पो हिलर स्पाइसका अनुसार डिजिटल साक्षरताका 3 पक्ष हुन्छन्। यो पनि 3 मार्क्समा भन्नु छ, फेरि 1 मार्क्समा आउन सक्छ, यो सम्झियो। डिजिटल सामग्री प्राप्त र उपयोग गर्ने, डिजिटल सामग्री सिर्जना गर्ने, डिजिटल सामग्री सञ्चार र वितरण गर्ने। कि त प्राप्त गर्न पर्यो, कि त सिर्जना गर्न पर्यो, कि त वितरण गर्नु पर्यो। यसलाई चाहिँ बेसिकली कसरी सम्झाउँ भन्दाखेरि, अब तिमीले रिलहरू हेर्छौ नि, त्यो कन्ज्युम गर्यो होइन, कसरी क्रिएट गर्यो, त्यो सिर्जना भयो। अब न त तिमीले सेयर गर्छौ, त्यसलाई वितरण भयो होइन। यो चाहिँ इजी वेमा हामीले सम्झेको मात्रै। कम्प्युटर विद्युतीय यन्त्र हो। प्रयोग गर्ने मानिस तथा प्रयोजन अनुसार कम्प्युटर विभिन्न आकार र प्रकारका हुन्छन्। व्यक्तिहरूले स्मार्टफोन, टेलिभिजनहरू धेरैको प्रयोग गर्दछन् भने याहू जस्ता ठुला कम्पनीहरूले मानिस चलाउने मिल्ने मेल कम्प्युटर प्रयोग गर्दछन्। मेन सुपर कम्प्युटरहरू प्रयोग गर्छ नि, हामीले सामान्य कम्प्युटर प्रयोग गर्छ होइन। कम्प्युटरमा हार्डवेयर र सफ्टवेयर पनि हुन्छ। अब कम्प्युटरको डिटेलमा हामी फेरि पढ्छौँ अर्को लेसनमा। अब आज चाहिँ हामी पार्ट 2 पढ्ने हो। खासै पढ्नुभन्दा अगाडि म खर तिमीलाई सफ्टवेयर हार्डवेयरको बारेमा भनिदिन्छु, किनकि त्यो हामीले पहिला पहिला छुट्याएको थियौँ, अनि मैले पछि पढाउन छोड्थेँ, अनि मैले भुलेछु भन्दा नि अलिक मिलेन के। अनि त्यही भएर आज हामी सुरुमा त्यो पढ्ने, अनि तिमीले अब त्यो आउँछ भने चाहिँ स्किप गरेर डाइरेक्ट त्यो लेसन के हेरे भयो। सुरुमा चाहिँ म त्यो भनिदिन्छु खर है। क्वेसन चाहिँ अब क्वेसन चाहिँ यसरी आउनु मिलेन। कम्प्युटर हार्डवेयरलाई उदाहरणसहित वर्गीकरण गर्नुहोस्। कम्प्युटर सिस्टमबाट भनेको यस हार्डवेयर र सफ्टवेयरको संयुक्त रूप हो। कम्प्युटर सिस्टममा चाहिँ अब हार्डवेयर र सफ्टवेयर दुइटै हुनुपर्छ, एउटा नि भएन भने चल्न गाह्रो हुन्छ। हार्डवेयर चाहिँ भौतिक पार्ट पूर्जा यन्त्रमा पर्दछ। हार्डवेयर चाहिँ अब बेसिकली हाम्रो माउस, किबोर्डहरू टाइपको हो भने सफ्टवेयर चाहिँ कम्प्युटरभित्रको प्रोग्रामहरू हो क्या। अब जस्तै टाइपिङ गर्ने अनि त्यो एपहरू डाउनलोड हुन्छ नि, त्यो चाहिँ सफ्टवेयर भयो होइन। अब यन्त्रहरूलाई सञ्चालन गर्न कम्प्युटरले बुझ्न भाषा तयार गरिन्छ, त्यसलाई चाहिँ प्याकेज सफ्टवेयर हो होइन। सामान्यतमा एउटा कम्प्युटर बन्नका लागि कम्तीमा चारवटा हार्डवेयर उपकरणको प्रयोग गरिन्छ। अब त्यो चाहिँ central unit CPU, monitor, keyboard र माउस हो होइन। यद्यपि ल्यापटप, नोटबुक, स्मार्टफोन जस्ता कम्प्युटरमा चार लगायत अन्य हार्डवेयरलाई एउटै उपकरणमा एकीकृत गरिएको हुन्छ। हार्डवेयरलाई इनपुट, आउटपुट, प्रोसेसिङ, आउटपुट र स्टोरेज डिभाइस चार भागमा वर्गीकरण गरिएको हुन्छ। अब यसमा नि हामीले इनपुट उपकरण, प्रशोधन उपकरण, आउटपुट उपकरण र भण्डारण उपकरण भन्ने छुट्टा छुट्टै पढ्ने। अब इनपुट उपकरण भनेको चाहिँ बेसिकली इनपुट भनेको तथ्याङ्कलाई प्रवेशित गराउने कि इन्टर गराउने होइन। कम्प्युटरमा कुनै तथ्याङ्क वा निर्देशन प्रवेशित गराउन प्रयोग हुने उपकरणलाई इनपुट उपकरण भनिन्छ, जस्तै माउस, किबोर्ड, क्यामेरा, माइक्रोफोन आदि। प्रशोधन उपकरण कम्प्युटरमा प्रवेशित कम्प्युटर भएका तथ्याङ्क निर्देशन अनुसार गणना वा प्रशोधन गर्ने प्रयोग गर्ने उपकरणलाई प्रशोधन उपकरण भनिन्छ, जस्तै central processing unit CPU। Output उपकरण कम्प्युटरमा भएका कुनै तथ्याङ्क वा सूचनालाई देखाउन प्रयोग गरिने उपकरणलाई आउटपुट उपकरण भनिन्छ। मोनिटर, प्रोजेक्टर, प्रिन्टर आदि आउटपुट उपकरण हुन्। भण्डारण उपकरण कम्प्युटरमा भएका कुनै तथ्याङ्क वा सूचनालाई लामो समयसँग सुरक्षित राखी आवश्यक परेको खण्डमा पुनः प्रयोग उपलब्ध गराउन उपकरणलाई भण्डारण उपकरण भनिन्छ। सिडी, डिभिडीहरू चाहिँ अब आउटपुट के अरे भण्डारण उपकरण भयो होइन। अब हामी चाहिँ मेन लेसनतिर जाउँ। अब हामी खर र सञ्चार एप्लिकेसनको प्रयोग पढौँ होइन। कम्प्युटरमा राखिएका विभिन्न सफ्टवेयरलाई एप्लिकेसन भनिन्छ। यस्ता एप्लिकेसनहरूले विभिन्न कामहरू गर्दछन्। इन्टरनेट र कम्प्युटर बिचको सञ्चार सम्बन्ध स्थापना गर्ने सफ्टवेयरलाई वेब ब्राउजर भनिन्छ। कम्प्युटरमा इन्स्टल गरिने विभिन्न सफ्टवेयरलाई चाहिँ फेरि एप्लिकेसन भनिन्छ। यस्ता एप्लिकेसनहरूले विभिन्न काम गर्दछन्। कम्प्युटर र इन्टरनेट बिच सञ्चार स्थापना गर्ने सफ्टवेयरलाई वेब ब्राउजर भनिन्छ, जस्तै Google Chrome, Opera, Mozilla Firefox आदि। विद्युतीय हुलाकलाई छोटकरीमा इमेल भनिन्छ। यसले इन्टरनेट मार्फत पत्रचार गर्छ। इमेलबाट पत्रचार गर्ने इमेल एकाउन्ट खोल्नुपर्छ। याहु, हटमेल, जिमेल आदि इमेल सेवा प्रदायक सेवा हुन्। यस्ता पत्रचार छिटो र सजिलो हुन्छ। पत्रचार सुरक्षित पनि रहन्छ। इन्टरनेटको विकाससँगै यसमा इच्छुक व्यक्तिहरू जोडिन मिल्ने समूहलाई सञ्जालको क्रममा सुरु भयो। यस्ता समूह ठुलो रूप लियो। हाल यस्ता समूहलाई सामाजिक सञ्जाल भनिन्छ, जस्तै फेसबुक, युट्युब, टिकटक। यस्ता सञ्चार माध्यमबाट सामूहिक कुराकानी गर्न सकिन्छ। अब यसमा चाहिँ वेब ब्राउजर के हो भनेर उदाहरणसहित प्रश्न गर्नुहोस् भनेर पनि क्वेसन आउन सक्छ होइन। यसमा चाहिँ तिमीले पहिला चाहिँ वेब ब्राउजर के हो भनेर डेफिनेसन लेख्न पऱ्यो, यताउता नघुमाइकन। नत्र सफ्टवेयर एप्लिकेसनको आउँछ भने त्यसको पनि लेखिदेऊ। कम्प्युटरमा इन्स्टल गरिने विभिन्न सफ्टवेयरलाई एप्लिकेसन भनिन्छ होइन। अनि वेब ब्राउजर भनेको हामीले भर्खरै पढेको होइन, के हो रे? ब्राउजर भनेको अब पढेको के अरे, तिमीलाई भर्खरै पढेको कुरा कतिको याद छ भनेर सोधेको मैले। नत्र अब घरिघरि सोध्न नि पर्छ कि। अब कहिलेकाहीँ हामीले भिडियो हेरेर हुन्छ अनि धेरै कुरा सुनिरहेको हुन्छ नि, केही दिमागमा पसेन भने त तिमीलाई टाइम वेस्ट टाइपकै भयो नि त, बुझ्यौ? कम्प्युटर र इन्टरनेट बिच सञ्चार सम्बन्ध स्थापना गर्ने वेब ब्राउजर हो है। अनलाइन भुक्तानी, अब नामले थाहा पायो होला, यो भनेको चाहिँ अनलाइन पेमेन्टहरूसँग सम्बन्धित हुन्छ। अब ई सेवा खल्तीहरू युज गर्छौ भने तिमीले बुझ्यौ होइन, बुझ्यौ होइन मैले भन्नु खोजेको त? फेरि बुझेनौ भने कमेन्ट गर्दा हुन्छ।
विद्युतीय उपकरण प्रयोग गरी आफ्नो ब्याङ्क खाताबाट अरू कसैको ब्याङ्क खातामा रकम।